बताउँछु जहाँ सरिता पर्वत पुण्य स्थानहरूको अब म वर्णन गर्छु, सुन भन्नुभयो यो अध्याय 87मा। ल जोडिनुहोस् त हजुरहरू सबैजना मेरो गार्गी चौलागा युट्युब च्यानलमा। 69 जना पुग्नुभयो अनि 8 जनाले लाइक गर्नुभएको छ, सब्सक्राइब गर्नुभयो। सबैजनाले सब्सक्राइब गरिदिनु होला। सबैलाई स्वागत छ। अब फेरि आधी घन्टामा लाइभमा बस्ने हो, आधी घन्टा बस्छु है, आधी घन्टा मात्र बाँकी छ। यो पुण्य कथा नछुटाउनुहोला, जोडिँदै जानुहोला। अब धौम्य मुनिद्वारा युधिष्ठिर महाराजजीलाई दक्षिण र दिशावर्ती तीर्थहरूको वर्णन। यो त तीर्थयात्रा पर्व हो नि त, वन पर्वको पनि तीर्थयात्रा पर्व हो। हेर्नुहोस् है, 83 जना जोडिनु हो। जय होस्, लाइक गरिदिनु होला है सबैले, एक लाइक गरिदिनु त सबैले, सब्सक्राइब पनि गरिदिनु होला। धौम्य मुनिले भन्नुहुन्छ है, दक्षिणास्यां तु पुण्यानि शृणु तीर्थानि भारत विस्तरेण यथा बुद्धि कीर्त्यमानानि तानि वै। हे भरतवंशी युधिष्ठिर, अब म आफ्नो बुद्धि अनुसार तिमीलाई दक्षिण दिशावर्ती पुण्य तीर्थहरूको विस्तारपूर्वक वर्णन गर्छु। पूर्वको बताउनु भयो, अब दक्षिणपट्टिको है। असामाख्यायते पुण्यदिशि गोदावरी नदी बाह्यरामा बहुजला तापसा सरिता शिवा। दक्षिणमा पुण्यमयी गोदावरी नदी बहुत प्रसिद्ध छिन्, जसको तटमा अनेक बगैँचाहरू के छन् त सुशोभित छन्। ती गोदावरीमा उसका भित्र अगाध जलले भरिएको छ र धेरै तपस्वीहरू उनको सेवन गर्छन्। हेर्नुहोस् त त्यो जलको, र सबका लागि कल्याण स्वरूपा ती गोदावरी छिन्। हेर्नुहोस्, गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु। यी तीर्थका नाम मात्रै लियो भने पनि हाम्रो हृदय के हुन्छ, पवित्र हुन्छ, मन पवित्र हुन्छ, चित्त शुद्ध हुन्छ तीर्थका नामले पनि। बेणा भीमरथी चैव, होइन, गोदावरी पछि भीमारथी होइन है, भीमरथीलाई हेर्नुहोस् है, गोदावरी त्यसपछि भीमरथी, बेणा र बेणा भीमरथी चैव नद्यो पाप भयापहे मृगद्विज समाकीर्णे तापशालाय भूषिते। बेणा र भीमरथी यी दुई नदी चाहिँ दक्षिणमा छिन् है। बेणा र भीमरथी नदी यी चाहिँ दक्षिण दिशामा छिन्। समस्त पापको भय नाश गर्नेवाली नदी, उसको दुईटा तटमा अनेक पशु पक्षीहरू के छन् त व्याप्त छन् है। बेणा र भीमरथी नदीको तपस्वीहरूको आश्रमहरूले विभूषित छ। त्यहाँ चाहिँ धेरै तपस्वीहरूको आश्रम पनि छ। बताउँदै जानुभयो है धौम्य मुनिले। जोडिँदै जाउँ प्रभु सबैजना, आधी घन्टा लाइभमा बस्छु, सबैजना जोडिँदै जानुहोला है। त्यसपछि राजर्षि तस्य शरीर नृगस्य भरतर्षभ रम्यतीर्थामपय पहुजला पयोष्णी द्विज सेविताः। भरतकुलभूषण राजा नृगको नदी, नृगको नदी हेर्नुहोस् है, नृगको कथा, नृगकी नदी पयोष्णी पनि त्यहाँ रहेको छ, रमणीय तीर्थ छ, अगाध जलले सुशोभित छ, त्यहाँ द्विजजनहरू सेवित गर्छन्, त्यो जललाई सेवन गर्छन्। अपि चात्र महायोगी मार्कण्डेयो महायशा अनुवंशां जगौ गाथा नृगस्य धरणीपते। नृगस्य यजमानस्य प्रत्यक्षमिति न श्रुतम् अमाद्यदीन्द्र सोमेन दक्षिणाभिरेति जातयः। कति दिव्य कथा हेर्नुहोस्, कति दिव्य कथा छ, आनन्द आउने हेर्नुहोस् त। जोड्यौँ त सबैजना मेरो गार्गी चौलागा युट्युब च्यानलमा लाइक गरिदिउँ है एकपटक सबैले। 59 जना पुग्नु भएको छ, सबैजनाले एकपटक लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिन नभुल्नु होला, सेयर गरिदिनु होला, सबै माझ पुऱ्याइदिनु होला। पयोष्णां यजमानस्य बाराहे तीर्थ उत्तमे उद्धृतं भूतलस्थं वा वायुना समुदीरितं पयोष्णा हरते तोयं पापमा मरणान्तिकम्। त्यस विषयमा मैले सुनेको छु कि महायोगी महायशस्वी मार्कण्डेयले यजमान नृगको सामने आफ्नो वंशको योग्य यशोगाथाको वर्णन यस प्रकार गरेका थिए। कसले?
मार्कण्डेयले नृगको समान वंश, त्यतिखेर मार्कण्डेय मुनिले बताएको रहेछ आफ्नो वंशको। हेर्नुहोस् है यो कथा। पयस्नीको तटमा उत्तम वराह तीर्थमा यज्ञ गर्नेवाला राजा नृगको यज्ञमा इन्द्र सोमपान गरेर मस्त भएका थिए। कथा एउटा इतिहास ल्याउनु भयो यो नदीको, यो तीर्थको है। प्रचुर दक्षिणा पाएर ब्राह्मण लोक हर्षले के थिए त भन्दा पूर्ण भएका थिए। पयस्नी जल हातमा उठाए धरतीमा परिरहेका थिए। वायु वेगले उचालेर के गरे त भन्दा जन्मदेखि मृत्यु परसम्म यो तीर्थ चाहिँ के भन्छ भन्दा पापलाई हरण गर्नेवाला अति दिव्य तीर्थ। यस्तो गरेर छन्। स्वर्गादुत्तुङ्गमलममलं विषाणं यत्र सशूलिना सोमात्मा विहितं दृष्ट्वा मर्त्य शिवपुरं व्रजेते। भगवान शङ्कर स्वयं नै आफ्नो लागि बनाइएको श्रृङ्ग नामक वाद्य, ल हेर्नुहोस् जुन ठाउँमा भगवान शङ्करले आफ्नो लागि बनाइएको श्रृङ्ग नामक वाद्य विशेष स्वर्गभन्दा पनि उच्च निर्मल, त्यसको दर्शन गर्न मरणाधर्म मानिस शिवधाममा चलेका थिए। एकतः सरितः सर्वा गङ्गाद्या सलिलोच्चया पयोष्णी चैकदः पुण्य तीर्थेभ्यो हि मता मम। एक र अगाध जलराशिले भरिएको गङ्गा आदि सम्पूर्ण नदी, दोस्रो केवल पुण्य सलिला पयोष्णी नदी भइन्। पयोष्णी नदी है, पयोष्णी नदीको पनि व्याख्या छ यहाँ। ल कति तीर्थ हेर्नुहोस् त, मैले हिजोदेखि अस्तिदेखि त यति तीर्थयात्राको वर्णन गरिरहेको छु। हेर्नुहोस् यति तीर्थयात्राका महिमा, यसको वर्णन महत्त्व सुन्दै जानु होला। 51 जना पुग्नु भएको छ, सब्सक्राइब 56 जना पुग्नुभयो। सब्सक्राइब गरिदिनु नभुल्नु होला। मेरो गार्गी चौलागा युट्युब च्यानललाई सेयर गरिदिनु होला, सबै माझ पुऱ्याइदिनु होला, लाइक गरिदिनु होला है प्रभु। सबैलाई स्वागत गरेँ मैले। एकतः सरितः सर्वा, एक अगाध जलराशिले भरिएको गङ्गा सम्पूर्ण नदिया हो, पुण्य सलिला पयोष्णी नदी हो र अन्य नदीको अपेक्षा यो श्रेष्ठ छ। यो मेरो विचार हो, पयोष्णी नदी है। माठरस्य वनं पुण्यं बहुमूलफलं शिवं युपश्च भरत श्रेष्ठ वरुण स्रोतसे गिरहो। हे भरत श्रेष्ठ, दक्षिणमा पवित्र माठर वन, दक्षिणमा पवित्र माठर वन भन्ने रहेछ, जो प्रचुर फलमूलले सम्पन्न, धेरै फलफुलले सम्पन्न कल्याण स्वरूप छ। वरुण स्रोतस नामक पर्वतमा माठर, सूर्यको पार्श्ववर्ती देवता है माठर भनेको, माठरको विजय स्तम्भ पनि सुशोभित छ। ल यस्ता कथा छन् महाभारतमा। हेर्नुहोस् त, 49 जना जोडिनु भएको छ, सबैलाई स्वागत गरेँ। प्रवेणुत्तर मार्गे तु पुण्ये कण्वाश्रमे तथा तापसा नामरण्यानि कीर्तितानि यथाश्रुति। त्यो तम्ब प्रवेणी नदीको उत्तरवर्ती मार्गमा कण्वको पुण्यमय आश्रम छ। हेर्नुहोस् है, कण्व मुनिको, कण्वको कथा भागवतमा पनि छ। हेर्नुहोस् है, महामुनि कण्व ऋषि यिनको कथा छ। जस प्रकार मैले सुनेको छु कि तपस्वी महात्माहरू निवास योग्य वनको वर्णन गरिएको छ। भेदी सुरपारके तात जमदग्निर्महात्मनः रम्या पाषाण तीर्था च पुनश्चन्द्रा च भारत। सुरपारक क्षेत्रमा महात्मा जमदग्निको वेदी छ। सुरपारक क्षेत्रमा जोडिँदै जाउँ, 53 जना पुग्नु भएको छ, लाइक गरिदिनु होला। रमणीय पाषाण तीर्थ र पुनश्चन्द्र नामकको तीर्थ विशेष। ल हेर्नुहोस् है, यो कार्य के रहेछ यो सुर्पणारक क्षेत्र, सुरपारक क्षेत्र। ल हेर्नु कस्तो अप्ठ्यारो नाम। जमदग्निको वेदी है, वेदी बताएको छ। यो रमणीय पाषाण तीर्थ पुनश्चन्द्र नामक तीर्थ विशेष छ। अशोक तीर्थं तत्रैव कौन्तेय बहुलाश्रमम् अगस्त्य तीर्थं पाण्डेषु वारुणं च युधिष्ठिरः। कुमार्यः कथिता पुण्या पाण्यस्यैव नरर्षभ ताम्रपर्णी तु कौन्तेय कीर्तयिष्यामि तां शृणु। हे कुन्ती नन्दन, जसमा त्यो क्षेत्रमा चाहिँ अशोक तीर्थ छ भनेको छ। हेर, अशोक तीर्थ आयो फेरि। अशोक तीर्थको महिमा धेरै छ है। अशोक तीर्थको पनि शास्त्रमा अशोक तीर्थ छ, जहाँ महर्षिहरूले धेरै आश्रम छन्। पाण्य देशमा अगस्त्य तीर्थ र वरुण तीर्थ छ। ल है, त्यसपछि पाण्य देशको भित्र पवित्र कुमारी कन्या कन्याकुमारी तीर्थ पनि छ। अशोक तीर्थभित्र कति धेरै रहेछ है।
त्यहाँ कुन्ती कुमार, मैले तिमीलाई ताम्रपर्णी नदीको पनि वर्णन गरेर सुनाउला। ताम्रपर्णी नदीको पनि विख्यात वर्णन छ है, धेरै धेरै चर्चित नदीहरू हुन्, विश्वविख्यात नदीहरू हुन् है ताम्रपर्णी नदी है। यत्र देवैस्तपस्तप्तं महादीक्षितभिराश्रमे गोकर्ण इति विख्यातस्त्रिषु लोकेषु भारत। हेर्नुहोस् त, गोकर्ण भारत कस्तो राम्रो नाम छन् हेर्नुहोस् त। हाम्रो देशको पनि प्रसिद्ध दोस्रो मन्दिर छ गोकर्ण मन्दिर। हाम्रो कागेश्वरी मनोहर यहाँ गोकर्णेश्वर नगरपालिकामा यति दिव्य मन्दिर छ। गोकर्णेश्वरको दर्शन गर्न पाल्नुहोला। टाढाबाट हेर्दै हुनुहुन्छ, इन्डियाबाट हेर्दै हुनुहुन्छ भने सबैजनालाई गोकर्णेश्वर धाम, हाम्रो नेपालको आराध्य देव पशुपतिनाथ, बहुत चर्चित भोलेनाथ भगवान शङ्करका दिव्य मन्दिर आउनुहोला। द्वादश ज्योतिर्लिङ्गमध्ये एउटा ज्योतिर्लिङ्ग हो पशुपतिनाथ। तिनैका शाखा छन् गोकर्णेश्वर, अनेकौँ डोलेश्वर आदि महादेव मन्दिर, प्रसिद्ध प्रसिद्ध मन्दिर छन्, देवालय शिवालय। आउनुहोला, सबैले दर्शन गर्नुहोला। स्वागत छ सबैलाई। हेर्नुहोस्, म यिनको पनि वर्णन गरेर सुनाउँछु भन्नुभयो ताम्रपर्णी नदीको। यत्र देवैस्तपस्तप्तं महादिदिक्षितभिराश्रमे गोकर्ण इति विख्यातस्त्रिषु लोकेषु भारत। भरतनन्दन मोक्ष पाउनको लागि देवताहरूले आश्रममा रहेर ठुलो तपस्या गरेका थिए। मोक्ष प्राप्तिको लागि देवताहरूले। उहाँ गोकर्ण तीर्थ तीन लोकमा विख्यात छ। हेर्नुहोस् है, उहाँ पनि रहेछ गोकर्ण तीर्थ। शीततोय बहुजल पुण्यस्तात शिव शुभ ह्रद परम दुष्प्राणो मानुषैरकृतात्मभि। गोकर्ण तीर्थमा शीतल जल भरिएको छ। गोकर्ण तीर्थको महिमा आयो है प्रभु। 56 जना जोडिनु भएको छ, स्वागत गरे। सबैलाई लाइक गरिदिनु होला, गार्गी चौलागा युट्युब च्यानललाई सब्सक्राइब गरिदिन नभुल्नुहोला। अब धेरै समय छैन, अब मात्र 12-13 मिनट मात्रै बाँकी छ। त्यति मिनटमा हजुरहरू सबैले सुनेर लाभ लिनुहोला, पुण्य लाभ। म हजुरहरू फेरि पनि जानकारी दिन्छु। म अब 15 मिनट जति कथा गर्छु, तत्पश्चात म 2 बजेबाट 3 बजेसम्म फेरि लाइभमा आउँछु यही महाभारतको बाँकी कथा लिएर। फेरि 4 बजेदेखि 5 बजेसम्म लाइभमा हुन्छु है। रुटिन सुन्दै जानुहोला। 6 बजेदेखि 7 बजेसम्म यी रुटिनहरू सुन्दै गएर हजुरहरूले दिव्य लाभ लिनुहोला। हेर्नुहोस्, यो अवसर, यो सुअवसर हो, नगुमाउनुहोला। महाभारतका कथा कहीँ मिल्न कठिन छ। हेर्नुहोस्, यी दिव्य कथा मैले आफैले आनन्दसँग, आफूलाई पनि आनन्द, हजुरहरू सबैलाई पनि कथाका दिव्य रस पान गर्नुहुन्छ भनेर लाइभ गरिरहेको छु। लाइक गरिदिनु होला। हजुरहरू 66 जना जोडिनु भएको छ। सबैले सब्सक्राइब गरिदिन नभुल्नुहोला। जानकारी दिएको हुँ। अब म मात्र 15 मिनट लाइभमा बस्छु है। हजुरहरू सबैलाई जानकारी दिएँ। गोकर्ण तीर्थको महिमा धौम्य मुनिले युधिष्ठिर महाराजजीलाई बताउनु भएको पवित्र कथा है, कल्याणमय छ। तत्र वृक्षतृणाद्यैश्च सम्पन्न फलमूलवान् आश्रमो अगस्त्य शिष्यस्य पुण्यदेव समो गिरिः। त्यहाँ अगस्त्यका शिष्यका पुण्यमय आश्रम छ गोकर्णमा है। र यो पनि ख्याल गर्नुहोला, अगस्त्यका शिष्यको पुण्यमय आश्रम छ गोकर्णमा। वृक्ष र तृण आदिले सम्पन्न फल मूलले परिपूर्ण भरिपूर्ण भएको वन। त्यहाँ देवसम नामक पर्वत पनि छ र त्यहाँ आश्रम पनि छ। वैदुर्य पर्वतस्तत्र श्रीमान मणिमय शिव अगस्त्याश्रामश्चैव बहुमूल फलोदकः। त्यहाँ परम सुन्दर मणिमय वैदुर्य पर्वत छ। वैदुर्य पर्वतको पनि धेरै नाम आउँछ है, पुराणहरूमा उल्लेख छ। जो शिव स्वरूप हो उसमा महर्षि अगस्त्यजीको आश्रम छ। हेर्नुहोस्, आश्रम छ, प्रचुर फलफुल जलले सम्पन्न आश्रम त्यो ठाउँ। सुराष्ट्रे सोपि वक्ष्यामि पुण्यान्यायतनानि च आश्रमान् सरितश्चैव सरांसि च नराधिपः। हे नरेश्वर, अब म सुराष्ट्र भनेको सौराष्ट्रमा देशमा पुण्य स्थानमा रहेका मन्दिर, आश्रम, नदी, सरोवरहरूको वर्णन गर्छु। सौराष्ट्र जहाँ सोमनाथ ज्योतिर्लिङ्ग हुनुहुन्छ है, कतिपय त पुग्नु पनि भयो होला। सौराष्ट्रमा रहेका सोमनाथ, सौराष्ट्रे सोमनाथं च त्रिशैले मल्लिकार्जुन उज्जयिन्या महाकाल ओंकार ममलेश्वर परल्यां वैद्यनाथं च डाकिन्यां भीमशङ्करं वाराणस्यां तु विश्वेशं कृष्णेस्तं तु शिवालये। यिनीहरू कति छन् यहाँ हेर्नुहोस् है। भगवान् द्वादश ज्योतिर्लिङ्ग कथा शिव महापुराणमा त यी सबै ज्योतिर्लिङ्ग कसरी उत्पत्ति भए, कहाँबाट कसले उत्पत्ति गराए, यी सबै विस्तृत कथा छ हेर्नुहोस्। शतरुद्र संहितामा, कोटिरुद्र संहितामा विशेष व्याख्या आउँछ भगवान् शङ्करका ज्योतिर्लिङ्गका विषयमा। जोडिँदै जाउँ। 52 जना पुग्नु हो, 10 जनाले लाइक गर्नुभएको छ। सब्सक्राइब गर्ने गरिदिनु होला, लाइक पनि गरिदिनु होला, सेयर गरिदिनु होला। अब 10 मिनट कथा छ है। यो चाहिँ के को प्रसङ्ग आयो त? सौराष्ट्रमा रहेका तीर्थको वर्णन म गर्छु भन्नुभएको छ धौम्य मुनिले युधिष्ठिर महाराजजीलाई। त्यसपछि चमसोद्भेदनं विप्रास्तत्रापि कथयन्त्युत प्रभासं शोधदौ तीर्थं त्रिदशानां युधिष्ठिरः। विप्रगण, उहाँ चमसोद भेद तीर्थको चर्चा गरिएको छ। युधिष्ठिर सौराष्ट्रमा नै एउटा समुद्रको तटमा प्रभास क्षेत्र छ, त्यहाँ देवताहरूको तीर्थ भनेर बताइएको छ। त्यो प्रभास क्षेत्र, प्रभास क्षेत्रको कथा भागवत प्रभास क्षेत्रमा गएका छन्, एक आपसमा लडाइँ गरेका छन्, यदुवंशीहरू नासिएको थलो प्रभास क्षेत्र हेर्नुहोस् है। तत्र पिण्डारकं नामं तापसा सरितं शिवं उज्जयन्तश्च शिखरीं क्षिप्रं सिद्धि करो महान। जहाँ पिण्डारक नामको तीर्थ छ त्यहाँ तपस्वी जनहरूद्वारा सेवित कल्याण स्वरूप, त्यहाँ उज्जैन नामको पर्वत छ, त्यहाँ शीघ्र सिद्धि प्रदान गर्नेवाला। यस्तो दिव्य दिव्य तीर्थको यो वर्णन हजुरहरूलाई मैले श्रवण गराएँ है। जोडिँदै जाउँ सबैजना। तत्र देवर्षिवर्येण नारदेनानुकीर्तितः पुराणा श्रूयते श्लोकस्तं निबोध युधिष्ठिरः। त्यसपछि नारदले प्राचीन श्लोक यहाँ मैले फेरि के बताउनु भयो भन्दा नारदजीद्वारा भनिएका ती पुराना श्लोकहरू पनि सुनाउनु भयो। सौराष्ट्र देशमा मृग पक्षी उज्जयन्त नामक पुण्य पर्वत तपस्या गर्नेवाला सम्पूर्ण के हुन्छन्, स्वर्गलोक जान्छन्। उज्जयन्तीको आसपासमा चाहिँ पुण्यमय द्वारकापुरी छ। ल उज्जैनमा चाहिँ आसपासमा द्वारकापुरी छ, त्यहाँ महापुराण पुरुष भगवान मधुसूदन निवास गर्नुहुन्छ। त्यहाँ सनातन धर्म स्वरूप छ, जो वेदवेत्ता अध्यात्मका शास्त्र विद्यात्मा ब्राह्मण श्रीकृष्ण नै सनातन धर्म रूप बताउनुहुन्छ। कृष्णले नै है गोविन्दको पवित्र पावन गर्नेवाला पवित्र कथा त्यहाँ मिल्छ। र पुण्यको पनि पुण्य, मङ्गलका पनि मङ्गल, कमल नयन देवाधिदेव सनातन श्रीहरि अविनाशी परमात्मा व्ययात्मा क्षेत्रज्ञ परमेश्वर अचिन्त्य भगवान मधुसूदन द्वारकापुरीमा विराजमान हुनुहुन्छ भनेर यो द्वारकापुरीको व्याख्या गर्नुभयो। आज मैले त हजुरहरूलाई यति नै सुनाएँ, फेरि 2 बजीबाट लाइभ आउँछु, जोडिँदै जानुहोला है। जय होस् सबै सबैको। हरे कृष्ण।